नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ नवनियुक्त आनको अध्यक्ष शशि रिजालज्यू। शशिजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
सर्वप्रथम यहाँलाई जुन नेपाल विज्ञापन सङ्घको अध्यक्षको रूपमा निर्विरोध निर्वाचित हुनुभयो, यसको लागि यहाँलाई धेरै धेरै बधाई र यहाँको कार्यकालको सफलताको हामी कामना गर्न चाहन्छौँ एबिसी परिवार र मेरो व्यक्तिगत रूपमा। शशिजी,
हस्, धेरै धेरै तपाईँको धन्यवाद छ।
अब शशिजी, अब यहाँ यो 25-30 वर्षदेखि यो यही एरियामा हुनुहुन्छ, आनमा तत्कालीन आनदेखि नेपाल सङ्घदेखिको अहिले महासङ्घसम्मको जुन खाले प्रारूपमा तपाईँहरू गइरहनु भएको छ होइन, अब तपाईँको अहिले नेतृत्वको भर्खरै अहिले सुरुको हप्ता जतिको अहिले अवस्था भएको छ, यसमा तपाईँले यसका चुनौती र यसका चाहिँ समस्याहरूको बारेमा तपाईँ अनभिज्ञ त हुनुहुन्न, तपाईँ यसैमा हुनुहुन्छ, तपाईँको भावी रणनीति के छ?
हजुर, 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 पक्का। हजुर, सबभन्दा पहिले त आनसँग म भित्र बाहिर जता रहँदा पनि विज्ञापन एजेन्सीकै हक हितमा चाहिँ म लागेर हिँड्या भएर चाहिँ नि खासै ठुलो आनकै चाहिँ समस्या त छैन। समस्या छ, पक्कै छ, इन्डस्ट्रीको समस्या छ। हाम्रो कुनै व्यक्तिगत कुनै एउटा तपाईँको एबिसी टेलिभिजन या कि एडभर्टाइजिङको समस्या होइन कि होल इन्डस्ट्रीको समस्या छ, जसलाई चाहिँ नि राज्यले सम्बोधन नगरेको अवस्था भएर अब चाहिँ नि हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ के हुनेछ भने तपाईँको मिडिया सोसाइटीसँग चाहिँ सहकार्य गरेर राज्यले त्यस्ता निकाय बनाउनु पर्यो जसले चाहिँ नि एजेन्सी के हो, मिडिया के हो भन्ने भेरिफाई गर्न सकोस् र आगामी दिनमा ती चिजहरू हरेक चिज भेरिफाई भएरै अगाडि बढ्यो भने पक्कै पनि धेरै नै सुनौलो छ हाम्रो इन्डस्ट्री।
डेफिनेटली शशिजी, अब तपाईँ अघि पनि मैले भनिहालेँ जुन खाले विज्ञापन व्यवसायमा त निरन्तरता हुनुहुन्छ होइन, विज्ञापन व्यवसायको जुन वृद्धि र विज्ञापन व्यवसायलाई जुन तरिकाले चाहिँ बढ्नु पर्ने थियो, यो कहाँनिर डेडलक भइरहेको छ?
हजुर हजुर
जुन एउटा चाहिँ कस्तो भने इन्डस्ट्रिजमा हेर्दाखेरि पर्टिकुलर अब के एडभर्टाइजिङ यहाँको अथवा अरू कुनै इन्डस्ट्रीको जुन प्लेयरहरू हुन्छ उहाँहरूको बिजनेस बढ्नु, भोल्युम बढ्नु आफ्नो ठाउँमा छ, समष्टिमा बिजनेस नबढ्नेलाई चाहिँ यो रुकावट के के हुने हो?
हजुर, ओहो, हजुर, अह। यसको सबभन्दा ठुलो समस्या भनेको तपाईँको राज्य आफैले बुझ्न नसक्नु। जस्तो तपाईँले यहाँले धेरै ठाउँमा हेर्न सक्नुहुन्छ, सडकका कामहरू, शिक्षाका काम या स्वास्थ्यका कामहरू हेर्नुहुन्छ भने फटाफट टेन्डर प्रक्रिया हुने, फटाफट काम हुने, ती ठुल्ठुला भनौँ न अरबौँ खरबौँका काम पनि भएर पनि होला। अब हाम्रो इन्डस्ट्री भनेको तपाईँको 2-4 करोड गर्दै गर्दै अहिले बल्ल 5-6 अरबको मात्र बिजनेस हो र त्यसमा पनि एटिएल बिटिएल दुइटै सङ्ख्या जोडिन्छ। त्यसले गर्दा खासै तपाईँको नेपाल सरकारले जहिलेसम्म यो जुन भनिन्छ, भन्नको लागि भनिन्छ सूचनाको हक, तर सूचनाको हक राज्यले आजसम्म सम्बोधन गरेको छैन। म आनको अध्यक्ष भइरहँदा मैले भन्नुपर्छ कि राज्यले सूचनाको हक नेपाली जनतालाई दिएको छैन। सूचनाको हक भन्नेमा तपाईँले सिंहदरबारभित्र गरिने चाहिँ नि एग्रिमेन्टका सूचनाहरू सूचना होइनन्। तपाईँले शिक्षा के हो, स्वास्थ्य के हो, यी वैदेशिक रोजगार भने के हो, के गर्नु हुने के नगर्नु हुने, यी सब चिज गाउँ गाउँमा पुर्याउन जहिलेसम्म राज्यले सक्दैन त्यहिलेसम्म राज्यले जनतालाई सूचनाको हकबाट वञ्चित गरेको छ। त्यो जब खुल्ला हुन्छ, त्यो खुल्ला भएपछि करिब करिब तपाईँको 1 देखि 1.5 अरब रुपियाँको चाहिँ नि त्यसलाई अब हाम्रो भाषामा भन्यो भने व्यापारको रूपमा आउँछ, तर त्यो सिएसआर अन्तर्गतै हो। जनचेतना वृद्धि हुनु नै, जनता धनी हुनु नै चाहिँ नि नेपाल आफ्नो कुनै पनि सरकारको चाहिँ उत्तरदायित्व हो। त्यो उत्तरदायित्व त्यो राज्यले जब वहन गर्छ तब सूचनाका अधिकार पनि जनताले पाए भन्ने फिल हुन्छ र बजार पनि। अब बाँकी र तपाईँको कर्पोरेट सेक्टरको बिजनेस चाहिँ के हो भन्दाखेरिमा अब कतिपय व्यापारहरू छुटफुट व्यापार भन्छु म त्यसलाई चाहिँ नि करिब करिब 50-60 करोडदेखि 1 अरबसम्मको व्यापार चाहिँ नि विभिन्न कारणले रोकिएको अवस्था छ। जस्तो कि मैले गरिरहेको मेरा आदरणीय ग्राहकले के भन्नुहुन्छ भने अर्को साथीले बढी छुट दिए पनि उहाँले विज्ञापन अर्को साथीसँग गर्नुहुन्न, अनि त्यो छुटमा मसँग काम गर्न खोज्नुहुन्छ, म त्यो छुट दिएर म काम गर्न सक्दिनँ होइन, किनभने त्यो बदमासी त गर्न मिल्दैन अरू सबै गरे पनि। त्यस कारण चाहिँ नि बरु त्यो कर्पोरेट क्लाइन्टहरूले के गरेको हुन्छ भने विज्ञापन चाहिँ नि होल्ड गरेको अवस्था हुन्छ। त्यो होल्ड गर्दाखेरिमा चाहिँ तपाईँको सम्पूर्ण इन्डस्ट्रीलाई त्यसले मार परिरहेको चाहिँ नि देखिन्छ। त्यसको मात्र हो करिब करिब भनौँ 15-20% मात्र त्यसको असर हो, नभएदेखि सम्पूर्ण ध्यान सम्पूर्ण चिज अहिले तपाईँको कर्पोरेट सेक्टरको त राम्रो विज्ञापन बजार बढेको देखिन्छ।
डेफिनेटली शशिजी, अब जस्तो यो विज्ञापन बजारका कुराहरू र जुन विज्ञापन एजेन्सीका कुराहरू जुन हामीले कुरा गरिरहेका छौँ, अब आनको यहाँ अहिले नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
अब हामीले आफैले आज मिडियाबाट मैले हेर्दाखेरि के देखिरहेको छु भने 400-500वटा चाहिँ एक्टिभ यो एजेन्सीहरू बजारमा देखिन्छ।
हजुर हो हो
उहाँले राम्रो काम गरिरहनु भएको छ, उहाँले मार्केटलाई इन्डस्ट्रीसँग जोड्ने एउटा ब्रिजिङको काम गरिरहनु भएको छ।
हो हो हो
अब आनको फर्मेसनमा हेर्दाखेरि पनि 100-150 जति यहाँहरू हुनुहुन्छ होइन।
हजुर पक्कै हजुर
सो मेरो एउटा क्वेसन के छ भने उहाँहरू जुन आनसँग आबद्ध भए पनि नभए पनि यहाँहरू जस्तो छाता सङ्गठन हो, व्यावसायिक रूपमा हकि त यहाँले त प्याट्रोनाइज गर्नै पर्छ, तर उहाँहरू जुन छुटिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई आनसँग आबद्धताको चाहिँ किन नभएको होला उहाँहरू, र यसको लागि चाहिँ सबैलाई एउटै छातामा ल्याउनु तपाईँको प्लान के छ?
हजुर हजुर गर्नै पर्छ हो हजुर हो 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 एकदमै राम्रो क्वेसन गरिदिनु भयो, म त्यसको आशामा पनि थिएँ। सबभन्दा पहिले विज्ञापन भन्नेकै के हो भने तपाईँको एकदम ग्ल्यामर होइन, अलिकता चाहिँ नि बजारभन्दा अलिकता हटेर अलिकता नयाँ खालको चाहिँ फिल्ड र यसमा चाहिँ नि हरेक मानिसले हरेक दिन इन्टरटेनमेन्ट गर्छ भन्ने चाहिँ मानिसलाई फिल गराउने चाहिँ नि यसले अपिलिङ गराउने चाहिँ नि एजेन्सीहरूको काम भएर यसमा पक्कै हो विज्ञापन एजेन्सी आनभन्दा बाहिर बसेर पनि आफ्ना काम राम्रोसँग गरिरहेको र अबका दिनमा लगातार भित्रिने क्रम जारी हुन्छ। कारण के हो भन्दाखेरिमा त्यसमा हामीले जसरी चाहिँ नि हिजोको दिनमा पनि कोसिस गरेका थियौँ आनमा, अहिले पनि म आएर चाहिँ कोसिस के हुन्छ भने आन भनेकै इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, बुझ्नुभयो, त्यो मनोरञ्जनको लागि नै हुनुपर्छ।
ओके
बाँकी व्यवसाय यी चिजहरू सबैले सबै दिन गरेर हुन्छ, तर विज्ञापन एजेन्सी भनेको अरूको व्यवसायको लागि, जस्तो तपाईँ मिडिया तपाईँको लागि, क्लाइन्ट क्लाइन्टको लागि, बिचमा आफूले सर्टेन पर्सेन्टेज चाहिँ नि लिएर चाहिँ नि सेवा मात्र गरेर काम गर्ने भए भएर उसले मनोरञ्जन बढी खोज्छ क्या।
ओके
किनभनेदेखि सायद मिडिया पनि बढी धनी हुनु खोज्छ, क्लाइन्ट पक्कै पनि महाधनी हुनु खोज्छ होइन, तर बिचमा बस्ने एजेन्सी के भने जति व्यापार गरे पनि उसको एउटा लिमिट हुन्छ, त्यसले गर्दा उसले मनोरञ्जन बढी खोज्छ। र संस्थागत रूपमा मनोरञ्जन दिन सकियो भने ती साथीहरूलाई कुनै त्यो वार्षिक 10,000 रुपियाँ तिर्न नसक्ने कुनै पनि विज्ञापन एजेन्सी छैन होइन, तर त्यो तिरे बापतमा मैले मनोरञ्जन के पाएँ भन्ने बढी चाहिँ नि आकाङ्क्षी देखिया छ। त्यो आकाङ्क्षी चाहिँ नि हामी विदिन म्याक्सिमम् 3 महिनाभित्र चाहिँ पूर्ति गरेर अहिले भएको चाहिँ सङ्ख्या 200 भन्दा प्लस चाहिँ गर्छौँ र अटोमेटिक मेरो विचारमा 2 वर्षमा जति पनि जेन्युनली, यो होइन कि तपाईँ विज्ञापन एजेन्सी कति यस्ता पनि छन् कि विज्ञापन एजेन्सी पनि छ, अरू अब धेरै कामहरू पनि छ, ठेकेदारी पनि छ, अरू काम पनि छ होइन। त्यसले गर्दाखेरिमा ती साथीहरूलाई कम समेट्न सकिएला, तर उहाँहरू पनि बिस्तारै मेरो विचारमा कमसेकम एउटा रमाइलो त छ त्यहाँ सङ्गठनमा गइसकेपछि भन्ने वातावरण वृद्धि भयो भने मेरो विचारमा बढीमा 2 वर्षभित्र सम्पूर्ण एजेन्सी नै आनमा समाहित भएर यो स्वतः महासङ्घको अवधारणामा पुग्छ।
डेफिनेटली। र यसको लागि यहाँलाई म धेरै शुभकामना दिन चाहन्छु। म यहीँ एउटा फेरि जोड्न चाहन्छु शशीजी, जस्तो यो जुन व्यापारको कुरा गर्नुभयो यहाँले होइन, मिडियामा हामी के देखिरहेको छौँ भने कतिपय यस्ता जुन आनसँग आबद्ध नभएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि व्यापारहरूको हुन्छन्, पेमेन्ट आउन सक्ने एउटा अवस्था त भइ नै हाल्छ।
हजुर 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 हो हो
तर कस्तो भने यो व्यापारको सुनिश्चितता, पेमेन्टको सुनिश्चितताको लागि चाहिँ कतिपय अवस्थामा चाहिँ शङ्काको दृष्टिमा पर्न सक्ने अवस्था धेरैजना हुँदो रहेछन् कि उहाँलाई सिधा भन्दा पनि अप्ठ्यारो हुने अथवा सबै मिडियाले भोगिरहेको यो अवस्था छ, यसमा आन अनभिज्ञ छ भन्ने कुरा मलाई लाग्दैन, तपाईँहरूले पनि बुझ्नु भएको छ।
हजुर हो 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 हजुर।
अब प्याट्रोनाइज रूपमा म यसलाई सोध्न चाहन्छु, अब आनले संस्थागत रूपमा विज्ञापन व्यवसायलाई बजारसँग जोड्दाखेरिको जुन पेमेन्टको क्लाइन्टको लिने पेमेन्ट होस् अथवा मिडिया तिर्ने पेमेन्ट होस्, त्यो पेमेन्टको सुनिश्चितताको लागि यहाँको प्लानिङ के छ?
फेरि महेशजीले एकदम लगातार राम्रो राम्रो प्रश्न राख्नुभयो, एकदम खुसी लाग्यो मलाई, किनभने यो अहिलेसम्मको विज्ञापन इन्डस्ट्रीमै नभएको कुरोको प्रश्न हो यो। मेरो उत्तर अहिलेसम्मको आजको दिनसम्म पनि इन्डस्ट्रीमा भइसकेका छैन र हाम्रो कल्पना अब साकार गर्न जाँदैछौँ। र कसरी बुझ्नुपर्छ भन्दाखेरिमा हामी पक्कै पनि मानिस हौँ सबभन्दा पहिले होइन, त्यसले आफ्नो काम गर्नलाई विज्ञापन एजेन्सी रोज्यो, उसले गर्यो होइन। र गर्दाखेरिमा के हुन्छ भने तपाईँसँग 1,50,000 रुपियाँको कारोबार गरिरहँदाखेरिमा उसको खर्च त 50,000 मिटर चढिसकेको हुन्छ। 1,50,000बाट त उसले 50,000 तपाईँसँग कमाउन सक्दैन। नसकेपछि के गर्छ, तपाईँकै 1,50,000बाट 50,000 उसले चलाउँछ। चलाइसकेपछि के गर्छ, अर्को 25,000 पनि यो खर्च भयो यो पनि चलाइदिउँ भन्छ, फेरि चलाउँछ। गर्दा तपाईँ कहाँ आइपुग्छ 75,000, उसले त 75,000 चलाइसक्यो हो। त्यसले गर्दा उसको समस्या अब बढ्यो क्या होइन, किनभने अरू पनि मेहनत गरेर अरू कमाएर त्यो पुर्ताल गरे भए सजिलो हुन्थ्यो, होइन भने अब उसलाई 50,000 रुपियाँ त्यहाँ अरूबाट पनि कभर गर्दा गर्दा डिफ्रेन्ट हुन आयो भनेपछि 50,000 त एबिसी टिभीले पाउने कुरै भएन, गर्दा ऊ साइड लाग्यो। त्यसै गरी विभिन्न नाम गरेर विज्ञापन एजेन्सीहरू आउँदै जाँदै आउँदै जाँदै हुँदाखेरिमा अहिले मिडियाको चाहिँ नि भयङ्कर ठुलो चाहिँ नि समस्या मिडियाको मात्र नभनौँ, हामी विज्ञापन एजेन्सीहरूको पनि समस्या। अब एजेन्सीले आएर ल सर ल दाई यति गरिदिनु पर्यो भनेपछि हरेकलाई नाइ भन्न मिल्दैन हो। गर्दै जाँदाखेरिमा तपाईँको 25,000, 35,000, 1,20,000, 22,000, 3 लाख जोड्दै जाँदाखेरिमा तपाईँको हेऱ्यो भने एउटा साधारण टेलिभिजनको 50-60 लाख पुग्छ, विज्ञापन एजेन्सीको 30-35 लाख रुपियाँ उधारो पुग्छ भनेदेखि त्यो सबै टोटल गरेर जाँदाखेरि त कहाली लाग्दो रकम छ हो। त्यसलाई चाहिँ नि अनि हामीले चाहिँ नि विगतमा पनि यो चिजमा हाम्रो सहकर्मी साथीहरूसँग चाहिँ नि अध्ययन एकदम विभिन्न उ गर्दाखेरिमा अब यो नेपाल सरकारले कसरी स्वीकृति दिन्छ, के गर्छ, राष्ट्र ब्याङ्कका नीति नियम अन्तर्गत रहेर हाम्रो अवधारणा एउटा कोअपरेटिभ खडा गर्ने, कोअपरेटिभ खडा गरिसकेपछि तपाईँले त्यहाँबाट within ad agency, विज्ञापन एजेन्सीभित्र मात्र, त्यो बाहिर चाहिँ नि नलैजाउँ त्यसलाई, किनभने जति लग्यो फराकिलो त अब देशभरि नै कोअपरेटिभ खोल्दा पनि हुन्छ, त्यो त राम्रो काम हो, तर सकिँदैन, सम्हाल्नु पनि त पऱ्यो नि होइन।
ओके, within ad agency,
सम्हाल्न सक्ने कुरो मात्र गर्ने र विज्ञापन एजेन्सी जसले साँच्चीकै विज्ञापनको काम गरेको छ भने उसँग एउटा XYZ amount धरोटी स्वरूप लिने, उसलाई त्यसमा 100% फेसिलिटी दिने। जस्तो मानुस 5 लाख रुपियाँ धरोटीको रूपमा लियौँ भने 10 लाखसम्मको उसलाई विज्ञापन गर्ने सुविधा दिने, ताकि तपाईँ एबिसी टिभी, XYZ TV अथवा कुनै प्रिन्ट मिडिया, एफएम कसैले पनि ऊ एजेन्सीलाई उधारो दिनु पऱ्यो भने उसले आनको चिठी लिएर उधारो दिन्छ।
okay,
त्यसको ग्यारेन्टी, जसरी ब्याङ्कले ग्यारेन्टी इस्यु गर्छ अथवा भनौँ न अब त्यो आर्थिक कारोबार भएर भए आनको चिठीले नहोला, हामी पनि ब्याङ्क मार्फतै गर्छौँ त्यो काम, किनभने यो जम्मै अर्थविज्ञ नै त्यसमा राखिन्छ, टिमै हुन्छ, यो ब्याङ्क सरकै टिम हुन्छ, टिमले नै काम गर्छ र हामी कुनै दुई चारवटा ब्याङ्कसँग एसोसिएट भएर ब्याङ्कले नै इस्यु गरिदिन्छ।
bank जस्तो।
त्यसको लागि ग्यारेन्टी हामी आफू संस्थागत रूपमा बस्छौँ। किनभने केही नै पनि भनौँ न अहिले हाम्रो आँकडाले मिनिमम पनि 100वटा एजेन्सी भयो भने पनि एउटा राम्रो एमाउन्ट त ब्याङ्कसँग आउँछ नि त डिपोजिट, होइन। अब त्यहाँ 100वटा साथीमध्ये एक दुईजनाको व्यक्ति खराब होइन, समयले खराब बनाउने हो, होइन। त्यसले गर्दा कहिलेकाहीँ खराबै भयो भने पनि उसलाई फेरि कसरी उठाउने त, कसरी बचाउने त भन्ने समूहगतमा त संरचना वृद्धि भएपछि त पक्कै पनि भोलिको दिनमा तपाईँको जुन इन्डस्ट्री छ, हाम्रो इन्डस्ट्री छ, विज्ञापन एजेन्सी र मिडिया, यो दुइटैलाई चाहिँ सजिलोसँग जुन मैले यहाँले सोच्नुभयो होला यसले यो गरेपछि के हुन्छ भन्दाखेरि त्यसको नि म तपाईँलाई जवाफ दिइहाल्छु। यसको सबभन्दा राम्रो फाइदा के हुन्छ भने अहिले तपाईँ जति व्यापार गर्नु भएको छ त्यसमा केही नै पनि यसले 20 देखि 25% चाहिँ नि ग्रोथ ल्याउँछ, यसले बढावा गर्छ। र त्यो कुरो ग्यारेन्टी हो कि कुनै पनि साथी अलिकता चाहिँ नि ऊ आफ्नो पाइला चाहिँ नि गलत ठाउँमा राख्दैछ भने पनि उसले बेलैमा सप्रिएर चाहिँ नि, किनभनेदेखि मसँग त ऊ हो यत्रो इन्डस्ट्री छ मैले गर्नु हुँदैन भन्ने फिल उसलाई गराएर चाहिँ हामी त्यो गर्न साथै मेरो 20 देखि 25% इन्डस्ट्री पनि ग्रोथ हुन्छ र एकदमै देशको लागि नै चाहिँ नि स्वर्णकाल रहनेछ।
डेफिनेटली। सहीजी, अस्ति नै पनि हामीले केही समय अगाडि हामी जुन एउटा विज्ञापन व्यवसायको बारेमा अन्तर्क्रिया गरेका थियौँ, त्यहाँ पनि कुरा उठाएको थियौँ।
हजुर
म फेरि त्यो सम्झाउन स्मरण गर्न चाहन्छु यहाँलाई।
हजुर
जस्तो यो त फर्मली बिजनेसको कुरा भइरहेको छ, नेपालमा सोसियल मिडियाहरू र अन्य अन्य विभिन्न माध्यमबाट पनि इन्फर्मली यो एडको मार्केटबाट चाहिँ पैसा जेनेरेट भएर बाहिर गइरहेको पनि कुरा सुनिन्छ, 50 करोडौँ रुपियाँ गएको भन्ने पनि हामीले सुनेको थियौँ होइन।
अँ अँ
अब तपाईँ एपेक्स बडीको अहिले प्रेसिडेन्ट हुनुहुन्छ, अब नीति निर्माणको तहमा हुनुहुन्छ, यो खाले जुन सोसियल मिडियाहरूमा अथवा अरू चिजमा जुन चाहिँ विज्ञापन त गर्नुपर्ने अधिकार सबैको छँदै छ, यसलाई मेन स्ट्रिममा ल्याएर सरकारलाई करको दायित्वमा पनि ल्याएर अथवा अरू मिडियाको लागिलाई पनि फाइदा गर्न सक्ने किसिमको चाहिँ यहाँहरूको प्लानिङ के छ?
हजुर। अब यसमा यहाँलाई निवेदन गरेँ, यो हामी आफू कुनै पनि कानुन सम्मत संस्था मात्र हौँ, हामीले कुनै कानुन बनाउने होइन, हामीले घचघचाउने हो, बताउने हो, सम्बोधन गर्ने हो। अझ तपाईँहरूलाई साथमा लिएर भनौँ न, मिडिया सोसाइटीलाई पनि साथमा लिएर हामीले ती चिजहरू सम्बोधन गर्न सक्छौँ भोलिका दिनमा। हिजो पनि गरेरै आएको हो। तर यहाँ विडम्बना के छ भने जबसम्म तपाईँको आधिकारिक मन्त्रालय सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयले यदि आधिकारिक बोर्ड एउटा कुनै भनौँ न कुनै संस्था खडा नगरिदिन्जेलसम्म प्रपर तपाईँले ए फलानु सर भनेर चाहिँ नि सम्बोधन गरेर अथवा कुनै लेटर लेख्दाखेरि पनि सम्बोधन गर्ने संस्था डाइरेक्ट नभएसम्म यी चिज चाहिँ नि हाम्रो विडम्बनाका रूपमा रहन्छन्। यी कुनै कानुन त तपाईँको न फेसबुक न गुगल कुनै पनि हाम्रो यहाँ आधिकारिक दर्ता छैन। उहाँहरूले पैसा लैजाने भन्ने कुरो राज्यलाई सबलाई थाहा छ। विदेशमा डलर गएर चाहिँ खाएका गएको गइछ, त्यो तपाईँले भन्नु 8-10 करोड होइन, त्यो करिब करिब 1.5 देखि 2 अरबसम्मको सुनेको छु मैले पनि, म पनि त्यति जानकार छैन किन त्यसको हिसाब किताब कसैले मलाई पनि दिँदैन होइन। तर राज्य यस्तो हुनु पर्यो कि कुनै पनि चिजमा यसमा चाहिँ नि यो नगदको कारोबार हुँदैछ है भन्ने फिल मात्र भएपछि त्यसको राजनीतिक कर्मी होस् अथवा ब्युरोक्रेट होस् र ब्युरोक्रेट जो तत्त ठाउँमा बसेका छन् भने उनको दायित्व हो, त्यो विषयमा उहाँहरूले अध्ययन गर्ने हो, न कि हामीले होइन। तुरुन्त अध्ययन गरेर तुरुन्त निर्गोल गर्नु पर्यो। होइन भनेदेखि त्यसलाई के गर्नु पर्यो भने यहाँ हामी दैनिक काम गरेरहरूलाई मात्र चाहिँ घाँटी निमट्ने काम गर्नु भएन कि हामीलाई पनि ट्याक्स भ्याट जम्मै छुट दिनु पर्यो। एउटा विदेशी ठुलो संस्था भनेर चाहिँ उसले चाहिँ मनपरी जे पनि गर्न पाउने। हामी जो साँच्चीकै देशमा चाहिँ विकास गर्नुपर्छ, देशको लागि निर्माण गर्नुपर्छ, राम्रा चिज निर्माण गर्नुपर्छ, सुसूचित गर्नुपर्छ। अघि पनि यहाँलाई निवेदन गरेँ मैले कि गाउँ गाउँमा सुसूचित गर्नुपर्छ, शिक्षित बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ भनेर हामी चाहिँ लाग्ने, अरू चाहिँ मोजले चाहिँ डलर र युरो खाएर बस्दिने गर्दाखेरिमा यो चाहिँ विडम्बना हो। त्यसले गर्दा कुनै एउटा एपेक्स बडी बन्छ भोलिको दिनमा, बन्नुपर्छ। हामी आन र यो मिडिया सोसाइटी दुइटै मिलेर, किनभने जति पनि हामी संरचना छौँ सबै संरचना मिलेर गएर ढकढकाएर, किनभने हामी मध्येकै विज्ञलाई राख्ने हो नि त नेपाल सरकारले। ठिक छ, त्यहाँबाट जस्तो अब अधिकृत, उपसचिव, सहसचिव, सचिव, मन्त्री सबै हुन्छन्, उहाँहरूको एउटा आफ्नो प्याटर्न छँदैछ। तर त्यो बडीमा हामी जस्ता विज्ञ भने मतलब कोही पनि मिडियाबाट या एड एजेन्सीका विज्ञहरू चाहिँ नि त्यहाँ बसेर चाहिँ नि हो यसलाई मोनिटरिङ कसरी गर्ने, के गरी गर्दाखेरिमा चाहिँ देशमा चाहिँ नि सुसूचित गर्ने र सुव्यवस्थित गर्ने काम चाहिँ नि रहन सक्छ भन्ने कुरो चाहिँ नि नेपाल सरकारले नै गर्नुपर्छ र त्यसको लागि हामीले चाहिँ घचघचाउनु छोड्नु हुँदैन र गर्नैपर्छ।
डेफिनेटली सरजी, यो जुन नेपालमा डिजिटलाइजेसन र क्लिन फिडको करिब करिब एकैचोटि सुरुवातको घोषणा सरकारले गरेको थियो, डिजिटलाइजेसनको अहिले स्टेज भइ निस्केको छ, त्यसलाई चाहिँ एप्लिकेबल भइसकेको छ, मानिसले त्यसको भरपुर आनन्द पनि लिइरहनु भएको छ।
हजुर, हजुर,
अब यो जुन क्लिन फिडका कुराहरू छन्, जसलाई चाहिँ क्लिन फिड भइसकेपछिको विज्ञापन बजारका अवस्थाहरू अथवा यसका चाहिँ कतिपय अवस्थामा राष्ट्रियताका कुरा जोडेर दुनियाँ चिजहरूको एक्सर्साइजहरू भइरहेछ नि, यो वास्तवमा के भयो?
हजुर, हजुर, अब महेश सरले एकदम फेरि पनि अलिकता अप्ठ्यारो तर रमाइलो क्वेसन गर्नुभयो। हिजो मैले पनि सुन्थेँ डिजिटलाइजेसन हुने, डिजिटलाइजेसन हुने, डिजिटलाइजेसन हुने, अनि केबलका साथीहरू भन्नुहुन्थ्यो यत्रो ह्युज मनी कहाँबाट ल्याउने यार, एकैचोटि चेन्ज गर्दा कसरी गर्ने, यहाँ उहाँ दबाब भयो, अहिले तत्काल हुन सक्दैन भन्यो, फेरि 6 महिना थपियो, वर्ष दिन थपियो। तर राज्यले लागू गरेपछि त भयो त, डिजिटलाइजेसन भयो। र हो अभियसली एउटा चिज चाहिँ म यहाँलाई चाहिँ यहाँको मिडिया मार्फत भन्छु कि त्यो गएर आम जनतामै ठोक्किने हो। त्यसको तपाईँले सोच्नुभयो होला कुनै आनलाई या विज्ञापन एजेन्सीलाई या केबुलका साथीहरूलाई, केबुलको सङ्घलाई घाटा होला भनेर नेभर, कहिले पनि नसोच्नुहोस्। त्यो घाटा जहिले पनि जनतालाई नै हो। डिजिटलाइजेसन भयो, तपाईँका टेलिभिजनहरू डिजिटल टेलिभिजन भएर चाहिँ घर घरमा हेरिँदैछन्, तर बक्सका नाममा के का नाममा जति पैसा नि उठाएकै छ त, चन्दाले तिरेको छ नि त। तपाईँ टेलिभिजन घरमा हेर्नुपर्छ भने तपाईँले कुनै न कुनै बक्स हाल्नै पर्यो, त्यो बक्सको पैसा एबिसी केबुलवालाले तपाईँको यति रुपियाँ भनेर चाहिँ किटान गरिदिएपछि जनता यति सजिलो छौँ हामी कि दोस्रोचोटि सम्बोधन पनि गर्दैनौँ कि भाइ होइन यो यति पैसा होइन, यतिमा हुँदैन भनेर पनि भन्दैनौँ हामी। नेपाली त्यति चाहिँ नि एकदम धनी छौँ क्या, मनका धनी, मनका धनी होइन, सम्बोधन गर्दैन।
मनका धनी
र इजिली हरेक व्यापारीले व्यापार गरेर त्यसको कमाइ राम्रोसँग लिएको छ। त्यो कुरो मिडियाबाट मैले प्रष्ट भन्नुपर्छ कि ती साथीहरूले राम्रो पैसा कमाएका छन्। अब राज्यले त्यसमा कति कर उठाउँछ, के गर्छ, त्यो केबल हिजोको दिनमा एनालग हुँदाखेरि थाहा हुँदैन थियो, रेकर्ड हुँदैन थियो, अब डिजिटल भयो रेकर्ड हुन्छ भन्दाखेरिमा कुनै राज्यको कुनै निकायले पनि अहिलेसम्म डिजिटल कतिवटा घरमा टिभी जोडिए, कति पैसा उठ्छ, यसको पैसा कति हो भन्ने कुरो हिसाब किताब राख्ने कुनै संस्था छैन। र कुनै देखिया छ, यदि देखिया छ भने होला, म त्यसको अनभिज्ञ हुँ होला। तर समस्या कहाँनिर हो भने अब आयो क्लिन फिड। क्लिन फिडको ठ्याक्कै त्यही रोनाधोना हेर्नुहोस्, केही पनि होइन। त्यसमा कुनै विदेशी च्यानल हेर्न नपाएर के तपाईँले घरमा विदेशी च्यानल हेर्न पाउनु भएन भन्दैमा चाहिँ नि त्यो टेलिभिजन बन्द गर्नुहुन्छ र? हिजोको दिनमा पनि त नेपाल टेलिभिजन मात्र थियो त, सिङ्गो टेलिभिजनै थिएन। हामी नै युगका मान्छे हौँ, हाम्रो देशमा टेलिभिजनै थिएन, त्यही पनि त हामी त खेलेरै हुर्क्या हो। र टेलिभिजन आयो, नेपाल टेलिभिजन मात्र आउँदा पनि त हामीले हेरेकै हो होइन। पछि विदेशी टेलिभिजनहरू आयो, हेर्दैकै छौँ। तर के भने समय गति क्रम अनुसार त्यो एउटा शब्द मात्र नभएर मेरो विचारमा राष्ट्रियता हो। नभए त्यो क्लिन फिड भन्ने शब्द चाहिँ नि विश्वमै आउँदैन थियो। यदि कुनै पनि देशमा राष्ट्रियता छ, उसँग चाहिँ नि आफू केही गर्न सक्छु भन्ने क्षमता छ भनेदेखि यो चिज आज होइन, मेरो विचारमा 5 वर्ष 10 वर्ष अगाडि नै लागू भइसक्नु पर्थ्यो। किनभने साउथ एसियामा सबभन्दा सक्षम देशमा गनिने हामी नेपाली नै हौँ। हाम्रो आफ्ना कारणले, हाम्रा आफ्ना आन्तरिक द्वन्द्वले हामीले गर्न नसक्नु त्यो बेग्लै पाटो हो। तर हामीले चाहेर अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउन सकेका छैनौँ, हामीले चाहेर ठुल्ठुला सडकहरू बनाउन सकेका छैनौँ, हामीले चाहेर रेलहरू बनाउन सकेका छैनौँ। फगत यो के अरूलाई दोषारोपण गरेर मात्र गरेका छौँ। हामीसँग पुँजी पनि नभए होइन, हामीलाई वैदेशिक सहयोग नआउने पनि होइन, सम्पूर्ण चिज हो। तर हामी दिनका दिन दलदल दलदल दलदलमा फस्यौँ। हिजोसम्म फसेका थियौँ 9 महिने 10 महिने सरकार बोकेर। अबका दिनमा त्यो दलदलबाट चाहिँ मुक्त देश भइसकेको छ र थायी सरकार आउँछ आगामी दिनमा। र मेरो विचारमा हरेक नेपालीले चाहिँ शिर ठाडो गर्ने यो क्लिन फिड त्यही सरकारले फेरि पनि लागू गरेर सरकार आएको बढीमा 3 महिनाभित्र चाहिँ सरकार आफैले प्रमाणित गर्नुपर्छ आफूलाई कि हामी साँच्चीकै स्वाभिमान हौँ भनेर।
डेफिनेटली। एकछिन अब आनको कुरा गरौँ शशिजी।
हजुर
अब जो आनको जुन धेरै अगाडिदेखि यहाँहरूको आफ्नो जुन भवन निर्माणको लागि त जग्गा छ, तर आनको भवनका कुराहरू विभिन्न काल समयमा हामी सुन्दै आइरहेको थियौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँको कार्यकालमा यो आनको भवन निर्माणको लागि चाहिँ के छ, तपाईँको इनिसिएटिभ कस्तो हुन्छ, त्यो प्रारूप कहाँसम्म पुग्न सक्ने अवस्था हुन्छ?
हजुर। पक्कै पनि हामीले भवन निर्माण गर्छौँ भनेरै चाहिँ नि आफ्नो यो जब चाहिँ नि हामी सर्वसम्मतमा चाहिँ नि आइपुग्दाखेरिमा मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। कारण के हो भन्दाखेरिमा तपाईँको हामीसँग जमिन छँदैछ तिनकुनेमा, मिनमोहनभन्दा मुनि, अनि त्यो जमिनमा तपाईँले जसरी चाहिँ नि आफ्नो घर बनाउनुहुन्छ, अरू मिडियाले जसरी घर बनाउँछ, विज्ञापन एजेन्सीहरूले चाहिँ नि घर बनाउँछन्, गाडी चढेर हिँड्छन् भनेदेखि मेरो उद्देश्य धेरै ठुलो छैन। एउटा एबिसी टेलिभिजनको लागि एउटा कोठा मात्र बनाइदिए भयो नि त, एबिसी टिभी कक्ष कति राम्रो होइन, सक्छ कि एडभर्टाइजिङ कक्ष। हरेक व्यक्ति लाग्नु पर्यो, किन त्यो संस्था हो, त्यसको गरिमा यति ठुलो छ कि तपाईँको भन्दाखेरिमा विज्ञापन सङ्घ भन्छौँ हामीले। जसरी नेपालले, हामी नेपालीले नेपाल भन्ने देश नचिनेर आज यो अवस्थामा रहिरहेका छौँ, चिन्छौँ, अब चिन्छौँ, धेरै छिटो हामी अगाडि बढ्छौँ। र त्यसै गरी आन भन्ने चिज पनि हामीले पहिचान नगरेर हो, मिडियाहरूले यसलाई कुनै पनि सरोकारमा नराखेर हो। जबकि ती साथीहरू जो 10-12 हजारभन्दा बढीका सङ्ख्यामा छन् भने ती सम्पूर्ण रूपमा तपाईँका कर्मचारीको रूपमा काम गरिरहेछन् अहोरात्र, र फगत आफ्नो 15%को लागि तपाईँलाई 85% जुटाउनको लागि काम गरेछ, त्यही पनि मिडियाले हेर्ने नजर राम्रो छैन भनेदेखि अब त्यो पनि सुधार हुन्छ। हो, आन भने चाहिँ साँच्चीकै चाहिँ नि मिडियाको सान रहेछ, यसलाई हामीले चाहिँ धेरै माथि हामीभन्दा राख्नुपर्छ भनेर हो, पक्कै पनि हो। मिडिया सोसाइटीले पनि भोलिको दिनमा अब सम्बोधन गर्छ र आनका भवन बनिसक्दाको अवस्थामा नेपाल सरकारले पनि त्यसपछि चाहिँ नि आनलाई चाहिने फेसिलिटीहरू जस्तो कि तपाईँको स्टुडियोका कुराहरू, केही ग्रिनरीहरू, केही एरियाहरू माग्ला भनेदेखि पक्कै पनि राज्यले राम्रो कामको लागि चाहिँ नि त्यो चिजमा आगामी सरकारले पनि हामीलाई धेरै नै सहयोग गर्छु भन्ने आश्वासन पनि हामीले पाइसकेका छौँ र पक्कै पनि आन अब साँच्चीकै सबैको सान हुन बनाउनुतिर चाहिँ लागिन्छ।
डेफिनेटली। शशि, जो आनकै कुरा अघि हामीले त डिजिटलको कुरा गऱ्यौँ होइन, अरू सबै मिडिया सबैतिरको डिजिटलाइजेसनका कुराहरू भइहाल्यो।
हजुर
आन आफ्नो एक्टिभिटिजहरू, आनको आफ्नो जुन अब अपकमिङ अपरेसनका जुन मोड्युलहरू छ नि तपाईँहरू कसरी आउँदै हुनुहुन्छ डिजिटलमा?
हजुर हो हो हो
तपाईँहरूको अनलाइन अथवा तपाईँहरूको यो जुन तपाईँहरूको न्युज लेटरहरू अथवा तपाईँको एप्सहरू, यस्तो कुनै प्लानिङ छ तपाईँहरूको?
हजुर हजुर हो हो एकदम राम्रो गर्नु क्वेसन राखिदिनु भयो। हामी एकदम आरामले आउँछौँ, कुनै हडबड छैन, हामीलाई हतारो पनि छैन। हामीले आफैले डिजिटल सम्बन्धी इन्जिनियरहरू जो मेरा अफिसमा केही अरू साथीका अफिसमा छ भने उनीहरूसँग भोलिन्टरी सहयोग लिइरहेका छौँ, लिन सुरु गरिसक्यौँ।
ओके,
जसले यी एप्सहरू बनाउन थालिसके, हाम्रा वेबसाइटहरू स्टडी गर्न थालिरहेछन्, त्यसलाई डेभलप गर्ने कामहरू हुन्छ भनेदेखि हामीले फुटप्रिन्ट नेपालसँग चाहिँ सहयोग लिएका छौँ र आगामी दिनमा यी फुटप्रिन्टका जुन मिडियाहरूमा चाहिँ अति आवश्यक छ यो उहाँसँग टेलिभिजन र प्रिन्ट मिडियाको छ भने हामी एफएम पनि त्यसमा समायोजन गरेर चाहिँ नि फुटप्रिन्टका कामहरू पनि अब निकट भविष्यमै गर्छौँ। र ग्राहक, मिडिया र विज्ञापन एजेन्सीलाई चाहिने जति पनि आधारभूत आवश्यकता छ अब विदिन 3 मन्थ त भन्दिनँ, म्याक्सिमम् 6 मन्थभित्र चाहिँ नि, अझ तन्क्यो भने पनि 1 वर्षभित्र चाहिँ नि हामी रिजल्ट समेत जति पनि तपाईँले चाहिँ कल्पना गर्छ विज्ञापन एजेन्सीले या मिडियाले या क्लाइन्टले भनेदेखि त्यो अब आनले उपलब्ध गराउँछ र त्यसमा चाहिँ लगानी पनि गर्छौँ हामी।
हजुर, यो जुन देश अब सङ्घीय राज्य भएर गइसकेको अवस्थामा चाहिँ अब आनको सङ्घीय प्रारूप कस्तो हुन्छ, यहाँ सङ्घीय स्वरूपमा कसरी आउनुहुन्छ तपाईँहरू?
अब पहिलो त हामीले यो भनौँ न देशले सिक्दैछ भनेदेखि हामीले हडबड गर्नु हुँदैन। पहिला देशलाई शान्तपूर्वक उसको आफ्नो व्यवस्थामा हामीले पनि हेर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। हामीले हेरेर सहयोग हुन्छ कि यसो इँटा बोक्दै सहयोग हुन्छ कि के हुन्छ, हामीले गर्नुपर्छ। र जब देशले संरचना एउटा लिन्छ, पक्कै पनि हो देशको संरचना जस्तो हुन्छ त्यसै गरी चाहिँ त ढल्नै पर्छ नि, किनभने राष्ट्र नै सबभन्दा ठुलो हो नि, राष्ट्रभन्दा माथि त कोही पनि हुँदै हुँदैन। र राष्ट्रलाई माथि पुर्याउनको लागि यदि हामी सँगै संरचना बने तापनि होइन त तिमीहरू चाहिँ यो सेन्ट्रलमा मात्र बस्नुपर्छ भन्ने खालको चाहिँ नि भोलिको दिन सञ्चार मन्त्रालयको नीति बन्यो भने हामी त्यसलाई स्वीकार्छौँ। तर भोलि आवश्यक पऱ्यो भने हामीलाई यसरी यसरी आवश्यक पऱ्यो भन्छौँ। हामीसँग जति पनि आबद्ध काठमाडौँभन्दा बाहिरका जिल्लाका एजेन्सी साथीहरू हुनुहुन्छ, उहाँसँग हाम्रो अहिले पनि राम्रो वार्तालाप भइरहेछ। अस्ति संस्थाको रूपमा पनि उहाँहरू आउँदाखेरिमा हामीले चाहिँ नि 7वटा क्षेत्रमा कार्यालय राख्ने, त्यसमा एजेन्सी तोक्ने, हाम्रो चाहिँ नि यो के अरे समिति चाहिँ नि बढाउने, यो सबै योजना चाहिँ नि बनाउन थालिसकेका छौँ। त्यसमा चाहिँ दुई मत कहीँ पनि छैन।
हजुर शशि, अब हामी कार्यक्रमको करिब करिब अन्त अन्तमा आइसक्यौँ होइन। अब म एकचोटि फेरि आनको जुन अहिलेको जुन यहाँ सहितका यहाँको सम्पूर्ण टिम मेम्बरहरू पदाधिकारीलाई म बधाई दिन चाहन्छु। अब यहाँले जुन अहिले सामूहिक नेतृत्वको परिकल्पनामा सर्वसम्मतिमा आउनुभएको छ, यहाँले बुँदागत रूपमा चाहिँ अलि फिल हुने गरी नेपालको विज्ञापन व्यवसायमा फिल हुने गरी चाहिँ के गर्दै हुनुहुन्छ?
एउटा त मैले यहाँको अघिको प्रश्नमा जवाफ दिएँ कि सङ्ख्या 200 भन्दा प्लस चाहिँ नि गर्ने हाम्रो अठोट छ। भवन निर्माण हाम्रो लक्ष्य हो, गर्छौँ, 100मा 100% गर्छौँ। तेस्रो, मिडियासँगको कटुता, जुन मिडियाले पनि चाहेर भएको होइन, एजेन्सीले पनि चाहेर भएको होइन। तपाईँ एजेन्सीहरू भनेर सम्बोधन भएका मात्र हो, तर त्यो मिडियाले नै बिगारेको अवस्थाको हो, हामी एजेन्सीले बिगारेको होइन। अब जसलाई पनि तपाईँले एजेन्सी मानेर उधारो दिने अनि पैसा तिरेन भने तपाईँ एजेन्सीहरू खराब भनेर भन्नु मिल्दैन। तैपनि एजेन्सीका नाम आइसकेपछि हामीले त्यसको दायित्व बोक्नुपर्छ र आनले भविष्यमा यो दायित्व बोक्छ। त्यसको लागि हामीले यहाँलाई अघि पनि निवेदन गरेँ कि हामीले त्यसको प्रक्रिया आर्थिक प्रक्रियामा चाहिँ नि लागेका छौँ र एवं क्रमले नेपाल सरकारलाई जुन तपाईँ मिडिया, हामी विज्ञापन एजेन्सी दुइटैलाई सम्बोधन गर्ने र त्यसलाई नियमन गर्ने निकाय चाहिँ कमी कमजोरी भएर तपाईँ हामी मिलेर हातेमालो गरेर त्यो नियमन निकायको खोजी गरेर जसरी भए पनि पहिला आएर बढीभन्दा बढी 6 महिनाभित्रमा चाहिँ नि जुन अब थाई सरकार आइसकेपछि हाम्रो कामै सबभन्दा ठुलो त्यही रहेछ र नियामक निकाय बनिसकेपछि चाहिँ तपाईँको बाँकी त स्वर्गीय कुरा हो, जम्मै ठिक।
आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँले जुन कार्यकालमा सोध्नु भएको यहाँको सम्पूर्ण प्लानिङहरू चाहिँ यहाँको पुरा होस्, हाम्रो धेरै शुभकामना छ।
हजुर,
धेरै धन्यवाद, नमस्ते।
हस्, नमस्कार यहाँलाई पनि।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्, नमस्ते।